सबै ब्यान्ड्सहरू यस्तो राम्रो ब्यान्ड्सहरू हुनुहुन्थ्यो, उहाँहरू एकदम एक्सपिरियन्स्ड होइन, अनि एकदम टेक्निकली पनि राम्रो ब्यान्ड्सहरू।
एक सय एक सबैजना होइन?
अब हामीले त एउटा ट्राई गरेको हो होइन,
त्यो मोमेन्टमा चाहिँ मलाई ठ्याक्कै हाम्रो नाम एनाउन्स हुँदाखेरि चाहिँ मलाई फर्स्टली चाहिँ मेरो ब्यान्डकै याद आयो।
अनि फोकस हाम्रो भनेको ओरिजिनल नै हुनेछ सधैँ। अहिले जसरी हामीले ओरिजिनललाई फोकस दिएर एक स्टेप हामीले पाइला लिएको छौँ, यही कुरालाई इन्टु 2 times 3 times 4 times यही मेहनतलाई दिएर अब अर्को स्टेप लिने।
प्रायः ब्यान्ड्सहरू त्यसरी नै कति फाइनेन्सियली टुक्रिनु नै भएको छ। किन भन्दा अब हाम्रो केसमा चाहिँ के छ भन्दा सबैको गाइजहरूले सबैले आफ्नो आफ्नो एजुकेसन छ उहाँहरूको।
फर्स्टमा म चाहिँ प्रभावित भनेको माइकल ज्याक्सनबाट भएको थिएँ होइन। उहाँ पप लेजेन्ड भनेर चिनिनुहुन्छ होइन।
सुरुमा हाम्रो खासमा म्युजिकै आउँछ, जस्तै हामीमध्ये कोही एकजनाले एउटा सानो रिफ अथवा कुनै मेलोडीहरू ल्याएको हुन्छ, अनि हामी त्यसमा अब त्यही सुनेर अब त्यसमा लिरिक्स लेख्न ट्राई गर्छौँ, भोकल लाइन्सहरू हाल्न ट्राई गर्छौँ।
विराटनगरमा चाहिँ त्यस्तो प्रपर रेकर्डिङ स्टुडियो या त्यस्तो छैन क्या विराटनगरमा। अब पहिलो च्यालेन्ज त हामीलाई यहाँ विराटनगरदेखि अर्को ठाउँ जानुपर्ने खालके पनि सिचुएसन आयो।
रक म्युजिक चाहिँ तपाईँलाई टुप्पी पालेर होइन, अनि रामनामी कपडा ओढेर राधे राधेवाला गेटअपमा होइन, अब तपाईँलाई श्लोक गाए जस्तै हाम्रो सङ्घर्ष धुनको जुन भर्स लाइन छ त्यो ठ्याक्क कुनै पण्डितले श्लोक गाए स्टाइल त्यो प्याटर्नले नै हामीले प्रेजेन्ट गरेको छ त्यहाँनिर।
द भर्चुअल ब्याटल अफ द ब्यान्ड नभइदिएको भए अथवा यो च्यालेन्ज नजितिएको भए ब्यान्ड कुन वेतिर मोडिन्थ्यो जस्तो लाग्छ?
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको छङ उतला उरेमा हो कि गाह्रो संसार धुन यो पहिले गुन्जिन्छ अभिलाष मनको।
दर्शकबिन नमस्कार। विकल्प खबरद्वारा प्रसारण हुने विकल्प संवादमा फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सबिन घिमिरे। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्नेछौँ र उहाँहरूको जीवनको सङ्घर्षका कथाहरू र उहाँहरूको जीवन गवाई पनि हामी सुन्ने गर्दछौँ। आज हामीले सामूहिक रूपमा एउटा समूहलाई बोलाएका छौँ र उहाँहरूको कुरा गर्ने हो भने विराटनगरको रक ब्यान्ड सर्कल अफ फिफ्थ्स हामीसँग हुनुहुन्छ। सर्कल अफ फिफ्थ्स नेपाल विराटनगरमा केन्द्रित रहेर रक गीत गाउँदै आएको एउटा ब्यान्ड हो र भर्खरै सकिएको द भर्चुअल ब्याटल अफ द ब्यान्ड्सको विजेता पनि हो। र द भर्चुअल ब्याटल अफ द ब्यान्डको कुरा गर्ने हो भने यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्यान्डहरूबीच भएको प्रतिस्पर्धा थियो, जसमा 72वटा ब्यान्डहरूले सहभागिता जनाएको थियो र सबैलाई पछि पार्दै विराटनगरको रक ब्यान्ड सर्कल अफ फिफ्थ्स नेपालले यो उपाधि जितेको छ र यसमा सबै विराटनगरका युवाहरूले र सङ्गीत प्रेमीहरूले पनि खुसी मनाएको छ। केही दिन अगाडि सर्कल अफ फिफ्थ्स नेपालका मेम्बरहरूलाई विराटनगरका युवाहरूले नगर परिक्रमा पनि गराएका थिए। आज सर्कल अफ फिफ्थ्स नेपाल कसरी स्थापित भयो र यस ब्यान्डको उद्देश्य र त्यो उपाधि जित्नुजेलसम्मको सङ्घर्षका यात्राहरू के के थिए हामी चर्चा गर्नेछौँ। आउनुहोस् दर्शकबिन, कार्यक्रममा स्वागत गरौँ सर्कल अफ फिफ्थ्स नेपाललाई। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। सुरुमा अहिले हामीले अघि पृष्ठभूमिमा पनि हामीले कुरा गऱ्यौँ द भर्चुअल ब्याटल अफ द ब्यान्डको कुरा। यो अलिकति टेलिभिजनमा नआएको कारणले गर्दाखेरि धेरै दर्शकहरूलाई त्यति ज्ञान छैन र तपाईँहरूसँग म एउटा नजिक भएको कारणले पनि तपाईँहरूको सङ्घर्षको बारेमा मलाई पनि थाहा छ। म भोकलिस्टलाई नै सोध्न चाहन्छु, हाम्रो रिदमजीलाई, तपाईँले जुन त्यो ब्याटल अफ ब्यान्डको विजय घोषणा गरिएको दिन जसरी तपाईँहरूको ब्यान्डको नाम आयो कङ्ग्रेचुलेसन्स भनेर, सबैभन्दा पहिले केलाई सम्झिनु भयो?
मैले चाहिँ अब ल सुरुदेखि सोचिआएको कुरा पुरा भयो भनेर सुरुमा फर्म भर्दाको मुमेन्ट मैले सम्झेँ होइन। ल छिरेको छौँ, अब जित्नै पर्छ भनेर लागि परेको थियो। अनि त्यसपछि जितेपछि मस्तै खुसी भयो।
तर तपाईँहरूलाई त्यति अचम्म पनि थिएन होइन, किनभने ब्यान्डले पहिलेदेखि नै यो त जित्छौँ नै जित्छौँ नै भन्दै आएको थियो। जब सेकेन्ड थर्डको नाम घोषणा गरियो तब ब्यान्ड एउटा रूपमा फिक्स हो भन्ने नै थियो। म राहुललाई सोध्न चाहन्छु, के सम्झिनु भयो तपाईँले जब चाहिँ एउटा तपाईँहरूको ब्याटल, तपाईँहरूको ब्यान्डलाई चाहिँ घोषणा गरियो विजेता भनेर?
धन्यवाद। पहिलो त जुन दिन हाम्रो रेकर्डिङ सकेको थियो म त्यही दिन चाहिँ एकदमै खुसी थिएँ। खासमा भन्नुपर्दा म जति खुसी रिजल्ट हुँदाखेरि थिएँ त्योभन्दा डबल खुसी चाहिँ म रेकर्डिङ सकिँदैखेरि भइसकेको थिएँ क्या।
फाइनल गीतको रेकर्डिङ।
म त्यो लेभलको एक्साइटमेन्ट चाहिँ म रिजल्टको दिन भएको थिइनँ, तर मलाई अलरेडी सुरुमै त्यो मलाई थाहा थियो हामीले गरेको उयोहरू सबै यो चाहिँ एक न एक दिन स्योर हामीले जित्छौँ भन्ने चाहिँ थियो। अनि अब ठ्याक्क झट्ट याद गर्नु पर्दाखेरि त्यतिखेर मलाई त्यस्तो एक्ज्याक्ट त्यही कुरा एउटा त्यो मोमेन्ट भन्ने चाहिँ सम्झेँ, तर यसो सम्झिँदाखेरि चाहिँ अहिले चाहिँ म यो त्यो के थियो भन्दाखेरि चाहिँ हाम्रो जुन सङ्घर्षको धुन भन्ने हाम्रो यो गाना थियो, त्यो गानाले चाहिँ सक्सेस पाउँछ भन्ने चाहिँ मलाई पुरै आश थियो। त्यो चाहिँ ठ्याक्कै मलाई चाहिँ त्यो ल यो चाहिँ प्रुभ भयो है, ल हामी चाहिँ छौँ है, क्यापेबल छौँ है, जे होस् आफ्नो मेहनत चाहिँ देखियो।
गानाको सार्थकता पाएको जस्तो भएन। मैले अघि भनेको कुरा म प्रयुषलाई पनि सोध्न चाहन्छु, ड्रमर, उहाँको बारेमा दर्शकहरूलाई बताउने हो भने उहाँ आफै पनि सङ्गीत प्रशिक्षक पनि हुनुहुन्छ, विभिन्न विद्यालयहरूमा एउटा मात्र होइन विभिन्न वाद्यवादन सिकाउनुहुन्छ, मल्टी ट्यालेन्टेड नै भनौँ, ड्रम पनि बजाउनुहुन्छ, बाँसुरी पनि बजाउनुहुन्छ, हार्मोनियम पनि बजाउनुहुन्छ, एभ्रिथिङ। त्यही मोमेन्टको कुरा गरौँ न, द ब्याटल अफ द ब्यान्डको त्यो जित्दाको क्षण।
हजुर, thank you. सर्वप्रथम हाम्रो सबिन सरलाई म हृदयदेखि thank you भन्न चाहन्छु होइन। अनि कस्तो भन्दा अब त्यो रिजल्ट अनाउन्स हुँदा सुरुमा चाहिँ मलाई चाहिँ काइन्ड अफ डर हुन्छ नि, हुन्छ हुँदैन, किन भन्दा अब सबै ब्यान्ड्सहरू यस्तो राम्रो ब्यान्ड्सहरू हुनुहुन्थ्यो, उहाँहरू एकदम एक्सपिरियन्स्ड होइन, अनि एकदम टेक्निकली पनि राम्रो ब्यान्ड्सहरू।
एक सय एक सबैजना है।
अब हामीले त एउटा ट्राई गरेको हो होइन, अनि जे होस् अलिकति डर डर जस्तो हुन्छ कि हुँदैन, अलिकति नर्भस चाहिँ म थिएँ जे होस्, तर भाइहरू सबैजना फेरि कन्फिडेन्ट हुनुहुन्थ्यो, उहाँहरूको त्यो कन्फिडेन्सलाई चाहिँ म होइन एकदम रेस्पेक्ट गर्छु, किन भन्दा मिहिनेत पनि त्यही अनुसार गरेको थियो होइन।
हो,
अनि जब त्यो रिजल्ट अनाउन्स भयो अनि सर्वप्रथम सुरुमा म चाहिँ होइन मैले चाहिँ के सम्झेँ भन्दाखेरि तपाईँलाई हामीले स्टार्ट गर्दाखेरिको क्षण क्या, त्यो अब हुन्छ नि कोठामा बसेर गर्मी होइन, अब प्र्याक्टिस रुम त्यस्तै, अनि तपाईँलाई गर्मी जाडो पानी केही नभनिकन, हजुर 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 हजुर, भोक प्यास केही नभनिकन होइन, भाइहरूले यस्तो मिहिनेत गर्नुहुन्छ उहाँहरूले झन् होइन।
सानो कोठामा प्र्याक्टिस गर्ने ब्यान्ड होइन,
हामीले पहिलो एल्बम रिलिज गर्दाखेरिको क्षण हुन्छ नि, पहिलो इपी रिलिज गर्दाखेरि कोठामा बसेर त्यसरी त्यो स्ट्रगलहरू सबै होइन झलझली त्यो मनमा आउँदाखेरि हजुर, अनि भित्रैबाट एकदम खुसी लागेर पनि आयो।
आयो है सबै।
जे होस् त्यसरी सुरु गरेको चिज चाहिँ आज अब एउटा प्लेटफर्ममा हामी यसरी होइन अघि बढ्न सफल भयौँ, त्यसको लागि चाहिँ म एकदमै खुसी भएको थिएँ भनौँ न।
इन्द्रजितलाई त्यति बोल्दैन, इन्द्रजित ब्यान्डमा चाहिँ त्यति नबोल्ने, साथीभाइ भेटघाट हुँदा पनि त्यति नबोल्ने, कस्तो लागेको छ यो ब्याटल जित्दाखेरि?
हजुर, एकदम खुसीकै कुरा हो दाइ फर्स्टमा त, अनि हामी सबैजना नै खुसी छौँ। अनि त्यो मोमेन्टमा चाहिँ मलाई ठ्याक्कै हाम्रो नाम एनाउन्स हुँदाखेरि चाहिँ मलाई फर्स्टली चाहिँ मेरो ब्यान्डकै याद आयो होइन, सम्झिँदाखेरि चाहिँ, अनि ब्यान्डको सङ्घर्ष त्यही नै भन्न चाहन्छु दाइ म चाहिँ। त्यो
कविशसँग जाउँ। कविशलाई अलिकति म्याच्योर पनि, ब्यान्डको अलिकति म्याच्योर, अलिकति सिरियस टाइपको पनि सम्झिन्छौँ हामी होइन। कविशलाई हेर्दाखेरि त्यो नाम घोषणा गर्न अगाडि ऊ पनि ढुकढुक भएर हात बाँधेर हो के होइन जस्तो तरिकाले नै बसिरहेको थियो होइन कविश चाहिँ।
हजुर,
केही सम्झिराखिएको थियो त्यो बेलामा?
त्यस्तो त थिएन मेरो, म चाहिँ जे रिजल्ट आयो पनि I'm okay भन्ने खालको प्रिपेयर चाहिँ भएर बसिरहेको थिएँ। अनि त्यस्तो खालको केही पनि थिएन। म ऱ्यान्डमली म त भिडियो खिचेर बसिरहेको थिएँ, खासमा रियाक्सन चाहिँ कस्तो आउँछ हाम्रो सबैजनाको भनेर। हामी धेरैजना थियौँ त्यहाँनिर भिडियो हेर्ने, अनि त्यही भिडियो खिचेर चाहिँ बसिरहेको थिएँ।
म ब्यान्ड हाम्रो म्यानेजरज्यूसँग जान चाहन्छु, सुबोध। यो ब्यान्डको विभिन्न मेम्बर्सको आफआफ्नो भनौँ न एउटा सङ्गीतप्रतिको सबैको साझा, तर विभिन्न विचारहरू पनि हुन्छन्, विभिन्न बानी व्यवहार पनि हुन्छ।
धन्यवाद भाइ। हजुर,
यो च्यालेन्जभरि 6 महिना होइन तपाईँले विभिन्न म्यानेज गर्ने, स्टुडियो खोज्नेदेखि लिएर सबै एरेन्जको कामहरू, कस्तो रह्यो यात्रा?
यो यात्रामा चाहिँ हामीलाई बेसिकली हामी त विराटनगरको लोकल ब्यान्ड हो होइन, विराटनगरमा त्यस्तो हामीलाई यो पनि छैन। अनि हामीले हुन्छ साथीभाइको सहयोग लिएर हुन्छ कि फाइनेन्सियली साथीभाइको सहयोग लिएर हुन्छ कि अब एज अ ब्यान्ड म्यानेजर म होइन उनीहरूसँग एनी टाइमै थिएँ होइन, एनी टाइम म्युजिक कम्पोज गर्नुहोस् या उनीहरूसँग कहीँ जानुहोस्, उनीहरूको साथमै थिएँ म। त्यस पछाडि यो सब कुरा हुँदाहुँदै धेरै सङ्घर्ष भयो, धेरै कुरा सिकेँ पनि मैले। अब त्यो रिजल्ट एनाउन्स हुँदाखेरि त म एकछिन चाहिँ खुसी भयो जस्तो भयो, त्यस पछाडि मेरो मन रोए जस्तो भयो क्या एकलट्टि, खुसीले हो त्यो चाहिँ, खुसीले एकदम खुसी छु मलाई।
गुजबम्प भयो है। यो पोडकास्ट जब त्यो फाइनल घोषणा गर्नु अगाडि केही हप्ता अगाडि पोडकास्ट निस्केको थियो, त्यहाँ अलिकति सोद्धाखेरि सर्कल अफ फिफ्थ्सको त्यो पोडकास्ट हामीले पनि हेरेका थियौँ। प्राइज जित्दा चाहिँ के गर्नुहुन्छ अहिले तपाईँले 3 लाखसहित अन्य विभिन्न सुविधाहरू पनि पाउनुभएको छ होइन, विभिन्न अरू अफरहरू पनि। अलिकति फाइनेन्सियलकै कुरा आएको थियो, यता ब्यान्ड म्यानेजर सुबोधले पनि त्यही फाइनेन्सियलकै कुरा गर्नु पऱ्यो। मैले यहाँ के जोड्न खोजिरहेको छु भने पहिले पहिलेका ब्यान्ड च्यालेन्ज अथवा सिङ्गरहरू ब्यान्डहरू कति आए कति अब आफ्नै तरिकाले नै, कोही अस्ट्रेलिया, कोही इङ्ल्यान्ड, कोही जर्मनी, त्यो खालको एउटा भयो। सर्कल अफ फिफ्थ्सले के सोचेको छ आगामी भविष्यमा? अब यहाँ पनि किनभने अब भोकलिस्टको कुरा गर्ने भने आगामी वकिल अथवा अधिवक्ता होइन, लयर, उहाँ ल पढ्दै हुनुहुन्छ, यता गिटारिस्ट राहुल IT, सबैको आफ्नो पढाइ क्षेत्र छ। कहाँसम्म जान्छ सर्कल अफ फिफ्थ्सको यो यात्रा? यो ब्याटल जितेपछि केही त्यस्तो टर्निङ पोइन्ट आएको छ?
अहिलेसम्म चाहिँ हाम्रो अब त्यस्तो यहाँसम्म जान्छ भन्ने सोचेको छैनौँ। जबसम्म हामी छौँ तबसम्म हामी चाहिँ कन्टिन्युटी गरिरहन्छौँ, कन्सिस्टेन्सी वेमा हामी अघि बढ्छौँ। अनि फोकस हाम्रो भनेको ओरिजिनल नै हुनेछ सधैँ होइन। अनि त्यसपछि त्यसरी नै हामी अहिले जसरी हामीले ओरिजिनललाई फोकस दिएर एक स्टेप हामीले पाइला लिएको छौँ, यही कुरालाई इन्टु 2 टाइम्स 3 टाइम्स 4 टाइम्स यही मिहिनेतलाई दिएर अब अर्को स्टेप लिने तयारी छ।
भोलिको दिनमा फाइनेन्सियली केही प्रब्लमहरू आउन सक्ला र अथवा आयो भने पनि त्यसको बारेमा के सोच्नु भएको छ? वा ब्यान्ड टुक्रिएर आफ्नो व्यवसायमा जाने हो कि अथवा जस्तो हालतमा पनि एउटा यो रक जनरलाई चाहिँ स्थापित गर्नलाई विराटनगरबाट योगदान दिने?
अब यहाँसम्म पुगिसकेपछि चाहिँ पछि हट्ने भन्ने चाहिँ छैन मेन्टालिटी चाहिँ। अब भरसक हामी फाइनेन्सियली पनि अब सक्दो सहयोगहरू साथीभाइ अब कहाँबाट हुन्छ सक्दो जुटाउने त प्रयासै गरेर अनि हाम्रो जे हो टार्गेट त्यही एचिभ गर्नेतिर लाग्छौँ।
अब त यो भर्चुअल ब्यान्ड च्यालेन्जको जितेपछि त लखपति त भइसक्नु भयो, अब करोडपतिले हुनलाई पनि बाटो सायद
बाँकी छ।
खास हजुरको क्वेसन एकदम होइन राम्रो थियो त्यो क्वेसन, किन भन्दा प्रायः ब्यान्ड्सहरू त्यसरी नै कति फाइनेन्सियली टुक्रिनु नै भएको छ। किन भन्दा अब हाम्रो केसमा चाहिँ के छ भन्दा सबैको गाइजहरूले सबैले आफ्नो आफ्नो एजुकेसन छ उहाँहरूको, अनि प्रोफेसनल्ली भन्दा पनि हामीले चाहिँ म्युजिकलाई एज एन आर्ट लिएर हिँडेको हो खास। अनि प्रोफेसन त आफ्नो रोयल्टीको लागि अब अहिले हामीलाई भनौँ न नेपाल अझ विराटनगर जस्तो ठाउँमा एकदम गाह्रो छ होइन रोयल्टीको हिसाबले म्युजिक गरेरै होइन अब अलिकति राम्रो स्ट्यान्डर्ड मेन्टेन गर्न होइन फाइनेन्सियली। अनि त्यही भएर पनि अब हामीलाई चाहिँ के प्लस पोइन्ट छ भन्दा हाम्रो सबै साथीभाइहरू ब्यान्डमा सबैजनाको आफ्नो आफ्नो होइन अब करियर भनौँ न को लागि चाहिँ प्रोफेसनको लागि चाहिँ उहाँहरूको आफ्नो आफ्नो पढाइ उहाँहरूले लगभग सकिसक्नु भएको छ होइन। अनि फाइनेन्सियली उहाँहरूले त्यो जब गरे पनि हामी अब होइन म्युजिक गर्न चाहिँ होइन अब रोयल्टीको लागि भन्दा पनि स्पेसल्ली हामी चाहिँ आर्ट होइन नयाँ आर्ट दिइरहने भन्ने हाम्रो कन्सेप्ट त्यो भएको हुनाले सायद हामी टुक्रिन्छौँ टुट्छौँ जस्तो मलाई लाग्दैन। हजुर, बिचमा अब केही अथवा यताउता केही भयो केही समयको लागि हामी स्टप भयौँ भन्ने प्रब्लम अब कहिलेकाहीँ केही भइदिन सक्छ नि त होइन, त्यो भयो भने त्यो मात्रै हो एक्ज्याक्टली।
फाइनेन्सियल हिसाबले होइन। त्यसो त कति इक्जाम्पल्सहरू पनि छ, डक्टर नै सिङ्गर भएकोहरू होइन, लयर नै सिङ्गर भएको।
तर जबसम्म सर्कल अफ फिफ्थ्स भनौँ न जबसम्म हामी छौँ सर्कल अफ फिफ्थ्सले निरन्तरता दिइरहन्छ, आफ्नो ओरिजिनल्सहरू फ्यालिरहन्छ। हजुर,
म भोकलिस्टसँगै नै रिदमसँग नै कुरा गर्न चाहेँ अलिकति। त्यो आवाज जुन एउटा रकको आवाज, त्यसमा पनि अर्कै भनौँ न त्यो स्वरको तनाइ हेर्ने हो भने अथवा त्यसको भाइब्रेसनको कुराहरू भने अब हामीलाई त्यो टेक्निकल पार्ट चाहिँ थाहा छैन होइन, सबै त्यसमा मोहित भएको छ। फेरि सङ्गीत क्लास पनि लिएको हो जस्तो लाग्दैन काहीँ पनि गएर होइन, रक जनरमै कसरी प्रवेश भयो?
खासमा मलाई फर्स्टमा म चाहिँ प्रभावित भनेको माइकल ज्याक्सनबाट भएको थिएँ होइन। उहाँ पप लेजेन्ड भनेर चिनिनुहुन्छ होइन, उहाँहरूकै गीत सुन्थेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै अब पपबाट गएर बिटल्स यताउति, पिङ्क फ्लोइड, निर्वाणा। मलाई गाउन चाहिँ प्रेरित भनेको निर्वाणाको भोकलिस्टले गरायो होइन। उहाँहरूकै गीत गाएर म घाँटी सुकाई सुकाई, मेरो स्वर खासमा अलि पातलो थियो होइन, केटी जस्तो भनौँ न, सानो पातलो थियो।
नेचुरली यो थिएन होइन? ए
अनि त्यसपछि गाउँदा गाउँदा उहाँहरूकै कुराहरू गाउँदा गाउँदा जबरजस्ती टेक्सचर दिँदा दिँदा, पहिला पहिला त दुख्थ्यो घाँटी, अहिले त्यो टेक्सचर दिएर बनाएको छु। अनि खासमा अब घाँटीले मात्र गाउँथेँ म पहिला होइन। अनि त्यसपछि यहाँ ब्यान्डमा समावेश भएपछि अब केही टेक्निकल कुराहरू पनि जान्नु पऱ्यो, किनकि लङ टर्मको लागि जाने हो भने त अब रेन्डलेसली गर्नु भएन नि त केही कुरा होइन, रेकलेसली गर्नु भएन। अनि त्यसैले अब कसरी गाउने, के टेक्निक लाउँदा हुन्छ, अब त्यस्तै सिक्दै गयो, आफै प्र्याक्टिस गरियो, गाइन्थ्यो, गाउँदा गाउँदै प्र्याक्टिस हुने, जे होस् त्यस्तै छ जर्नी।
आफै प्र्याक्टिस गरिन्थ्यो होइन? हुन्छ, म कविशलाई अलिकति यो लिरिक्सको बारेमा कुरा गर्नु पऱ्यो, कम्पोजको बारेमा। यो ब्यान्डमा सङ्घर्षको धुन त एकदम बेस्ट लिरिक्स होइन, त्यसको कम्पोज सबै कुराहरू धेरैले मन पराएको छ र फाइनल जित्नुमा पनि त्यो गीतले केही भूमिका अवश्य खेलेको जस्तो मेरो हेराइमा लाग्छ।
हजुर।
कसरी तपाईँहरूको म्यानेज हुन्छ ब्यान्डमा गीत लेख्नेदेखि लिएर शब्द चयनका कुराहरू? अब कति एउटाले लेखेको शब्दमा अर्कोलाई सेटिस्फाइड पनि नहुन सक्ने।
यस्तो हुन्छ, सुरुमा हाम्रो खासमा म्युजिकै आउँछ। जस्तै हामीमध्ये कोही एकजनाले एउटा सानो रिफ अथवा कुनै मेलोडीहरू ल्याएको हुन्छ, अनि हामी त्यसमा अब त्यही सुनेर अब त्यसमा लिरिक्स लेख्न ट्राई गर्छौँ, भोकल लाइन्सहरू हाल्न ट्राई गर्छौँ। अनि त्यो हालेपछि चाहिँ अनि फेरि सबजनालाई सुनाउँछौँ, अनि के छ फिडब्याक आउँछ, अनि त्यही सुनाएपछि अनि हामी त्यसरी नै अघि बढ्छौँ हुन्छ नि, सबैको फिडब्याक लिँदै। अनि जे होस् इनिसिएट चाहिँ एकजनाले गरेको हुन्छ, अनि त्यसपछि हामी सबैजनाको इनपुटहरू आउँछ।
अहिले तपाईँहरूसँग लगभग अरू पनि लिरिक्सहरू तयार छन् अब आउने एल्बमहरूको लागि कि अन the स्पोट आउने हो?
हजुर, हाम्रो चारवटा गीत चाहिँ रेडी छ, अनि अरू हामी काम गर्दैछौँ, अनि त्यही हो अहिले चाहिँ। हजुर।
इन्द्रजितलाई म थोरै क्वेसन गरेँ। बेस गिटारिस्टहरू अलिकति ब्याकमै हुन्छ नि त होइन, आफ्नै धुनमै बजाउने, प्रायः मान्छेले पनि वाच गरिरहेको हुँदैन, तर भूमिका ब्यान्डमा एकदमै महत्त्वपूर्ण नै छ। प्रायः चिन्ने भोकलिस्टलाई नै चिन्छ होइन, ब्यान्डकै कुरा गर्ने नि भोकलिस्टलाई नै चिन्छ नि त। त्यस्तो कुराहरूले गर्दाखेरि कुनै समयमा आउँछ मलाई त कसैले पनि चिन्दैन, वास्ता नि गर्दैन भन्ने आउँछ यसो हिँड्दाखेरि पर्फर्म गर्दाखेरि।
अहिलेसम्म त्यस्तो चाहिँ लागेको छैन मलाई चाहिँ। खासमा भन्नुपर्दा मलाई चाहिँ होइन, म ब्यान्डमै छु जस्तो हुने फिल हुन्छ, सबै एक बराबर हुने जस्तो फिल हुन्छ। मान्छेले चाहिँ कसरी हेर्छन् भन्ने कुरा चाहिँ त्यो अलिकति ऊ लाग्दैन मलाई चाहिँ।
बेस गिटारिस्टको हिसाबले बेस गिटारको एउटा गीतमा भनौँ न त्यसलाई एउटा मिठास दिनलाई कस्तो खालको भूमिका रहन्छ?
अनि
किनभने प्रायः मान्छेले गिटार सिक्ने भन्छ, ड्रम सिक्ने भन्छ, अलिक बेस गिटारतिर चाहिँ नगएको देख्छु क्या प्रायः।
प्रायःले त्यस्तो बेस गिटार नै बजाउने भनेर ठानेका चाहिँ हुँदैनन्। अनि अब हामी जस्तोले चाहिँ अलिकति गर्नैपर्छ।
त्यो पहिले गिटार बजाउँदा बजाउँदै बेसमै गर्नु हो।
हजुर, सुरुमा गिटारबाट स्टार्ट गरेर अनि त्यही प्रोसेसमा गएर के हुँदो रहेछ ब्यान्ड थाहा हुन्छ, अनि ब्यान्डमा के के हुँदो रहेछ सबै कुरा थाहा हुँदै हुँदै गएपछि अनि त्यसरी नै मैले पनि बेस गिटार छानेको हो।
अच्छा।
अनि त्यसबाट गर्दा गर्दा हामी भेट भएको थियौँ, अनि त्यहाँबाट सर्कल अफ फिफ्थ्स, अनि यहाँ आएपछि चाहिँ ब्यान्डमा आफ्नो कामलाई भन्दा पनि ब्यान्डमा चाहिँ कसरी हिँड्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै सिकिएको छ। अनि त्यही भएर नै हामी इन्भल्भ भएर सबै गीतहरू बनाउने ओर्ने अनि अब कस्तो के हाल्ने भन्ने कुराहरू सबै आफै मिलेर सोचेर गर्छौँ भन्ने।
हुन्छ, म सुबोधसँग फेरि गएँ, ब्यान्ड म्यानेजर। यो यात्रामा अलिकति सङ्घर्षको कुरा म तपाईँबाटै सुन्न चाहेँ, किनभने सबैले आफ्नो किसिमको सङ्घर्ष गर्नुभएको छैन, तपाईँ चाहिँ सबैलाई म्यानेज गर्दै हिँड्नुभएको। 6 महिनाको यात्रामा यो भनौँ न एउटा भर्चुअल ब्यान्ड च्यालेन्ज जब चाहिँ तपाईँहरूले अनलाइनबाटै सबै काम गर्नुभयो, मान्छेले हेर्दाखेरि चाहिँ भिडियो पठायो होइन, एउटा पब्लिस भयो भन्ने देखिन्छ। यसको बिहाइन्ड the scene एउटा ब्यान्डको हिसाबले जो चाहिँ सङ्घर्ष गर्दै गरेको ब्यान्ड थियो सर्कल अफ फिफ्थ्स, अहिले जुन उचाइमा पुगेको छ त्योभन्दा अगाडि थोरै सुन्न मन लाग्यो हाम्रो दर्शकको लागि पनि एउटा ब्यान्डलाई कस्तो चुनौतीहरू हुने रहेछ।
अब सुरुमा भन्नुपर्दा त विराटनगरमा चाहिँ त्यस्तो प्रपर रेकर्डिङ स्टुडियो या त्यस्तो छैन क्या विराटनगरमा। अब पहिलो च्यालेन्ज त हामीलाई यहाँ विराटनगरदेखि अर्को ठाउँ जानुपर्ने खालके पनि सिचुएसन आयो। यहाँदेखि जाँदाखेरि न सबै कुरा एभाइलेबल पनि हुँदैन, अनि उहाँ गयो लाइटहरूको प्रब्लम, के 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 ल्याउँ, सामानहरू धेरै कुरा जोड्नुपर्ने हुन्छ, सबै आफ्नो हातमा हुँदैन, त्यहाँ कसलाई गएर सोध्नु पऱ्यो, बुझ्नु पऱ्यो, धेरै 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 कुराहरू छन् क्या। तपाईँलाई म अहिले यसरी अब हुन्छ नि एकैचोटि भन्न पनि मलाई आएन क्या, त्यो कति छ अब के के छ त्यो भन्नै सकिँदैन पुरै।
डामाडोल हिसाबले पनि गएको थियो होइन, हुने हिसाबले जाने अवस्था आउँछ। राहुलले यसबारेमा केही भन्ने हो कि?
पहिलो त अब यहाँनिर अब प्रपर स्टुडियोहरू केही पनि थिएन होइन। अनि अब हामीलाई रेकर्डिङको लागि एकदम सबैभन्दा भर्चुअल हो यो होइन। भर्चुअल गइसकेपछि स्टुडियोको सिधै स्टुडियो नै जानु पऱ्यो, सबै proper बेस्ट अफ द बेस्ट दिनुपर्ने छ।
best of the best पनि दिनु परेको छ होइन,
अब कम्प्रोमाइज यता फेरि अब यता कम्प्रोमाइज गरेर यहीँ गरौँ न त अब टालटुल पारामा भन्ने पनि थिएन।
फेरि यता पैसाको पनि अलिकति ब्यालेन्स पनि गर्नु परेको छ।
अब हामीलाई अब गरेपछि राम्ररी नै गर्ने, सुरुमा जति एउटा भिडियो गर्ने त्यसपछि त्यो भिडियो गरेपछि आफैलाई मन पर्दैन थियो क्या त्यो गरेको, अर्को राउन्डमा त्योभन्दा राम्रो गर्नै पर्थ्यो क्या हामीले। अनि त्यो हुँदै हुँदै हाम्रो चाहिँ हरेकचोटिको स्टेपमा एउटा राम्रो प्रोग्रेस देखिँदै गएको पनि फिल पनि आफूलाई पनि हुन्छ। अनि त्यही हो, अब बिचमा फाइनेन्सियलले चाहिँ अलिकति गाह्रो बनाएको थियो, किनभने अब एक हप्ता जस्तो बस्नुपर्ने, अनि हरेक राउन्डमा अब उतै गएर बस्नुपर्ने हुन्थ्यो।
बाहिरै बस्नु पऱ्यो।
अनि त्यही हो।
यस्तो कुराहरूमा साथीभाइ अथवा भनौँ न सिनियर आर्टिस्टहरू अनि फ्यामिलीको सपोर्टले कतिको भूमिका खेल्दो रहेछ यो स्टेपसम्म आइपुग्नको लागि?
जे होस् फ्यामिलीहरूबाट पनि एकदमै सपोर्ट थियो होइन। अनि त्यस्तै अब हाम्रो साथीभाइहरू यहीँको अब आफ्नै साथीभाइहरू एयरपोर्टको अचेत समूहहरूको साथीभाइहरूले एकदमै हेल्प गर्नुभएको छ हामीलाई। उहाँहरूले फाइनेन्सियली पनि हेल्प गर्नुभएको छ धेरै कुरा, अनि मोटिभेसन पनि एकदम हामीलाई मोटिभेट पनि गर्नुभएको उहाँहरूले। हामी बिचमा फाइनेन्सियली पनि अड्केको थियौँ एक ठाउँमा गएर, तर उहाँहरूले जे होस् हामीलाई अब ल गर नि त भनेर उहाँहरूले सबैले एक एकजनाले पैसा उठाएर अनि आफ्नो हाम्रो चाहिँ अब बाहिर रहेको साथीभाइहरू जतिले पनि सहयोग गर्नुहुन्छ उहाँलाई यहीँबाट म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म प्रयुषसँग थोरै कुरा गर्न चाहेँ। तपाईँको म अलिकति व्यक्तिगत जीवनमा प्रवेश गरेँ। देउसीमा तपाईँलाई मैले बाँसुरी बजाएको देखेको थिएँ, मैले सोचेको थिएँ कोही बाँसुरी वादक हुनुहुन्छ भनेर, फेरि पछि अर्को ठाउँमा कहीँ जाँदाखेरि फेरि हार्मोनियम ठोक्दै गरेको पनि देखिन्छ, कहीँ भनौँ न विभिन्न अलिकति पहिलेदेखि नै तपाईँको सङ्गीतमा रुचि, जसको कारणले गर्दाखेरि तपाईँ निस्किनै भएको छैन।
हजुर
र मलाई के लाग्छ भने पर्सनल्ली तपाईँ पछिसम्म पनि आफ्नो सास रहन्जेलसम्म पनि सङ्गीत छोड्नुहुन्न जस्तो चाहिँ मलाई लाग्छ। कस्तो लाग्छ यो ब्यान्डको स्थापित सर्कल अफ फिफ्थ्स नेपाल कसरी स्थापित भयो अथवा यो ब्यान्डले के उद्देश्य लिएर हिँडेको छ? किनभने विराटनगर जस्तो सहर अथवा भनौँ न नेपालमै रक जनरलाई चाहिँ अलिकति त्यति वास्ता गरिँदैन, सुनिँदैन, हामी जस्तो युवाहरूले सुन्ने मात्रै हो।
हजुर।
रक जनर चाहिँ अलिकति छाडा हो कि बा होइन, यिनीहरू चाहिँ फटाहरूकोले मात्रै गाउने हो, त्यस्तो पनि अलिकति छ गाउँघरमा अझै पनि।
हजुर हजुर। खास अब मलाई चाहिँ सर्कल अफ फिफ्थसँगै के कुरा गरौँ न होइन, खास कस्तो भन्दा म पहिला पनि अरू म्युजिकल ग्रुपहरूमा क्रुहरूमा आबद्ध थिएँ होइन, बजाइन्थ्यो धेरै, अब सिनियर दाईहरूसँग पनि बजाइयो, एक्सपिरियन्सहरू पनि लियो होइन।
हजुर।
अनि कस्तो भयो भन्दा अब मलाई पनि हजुरलाई पहिलादेखि नै पर्सनली भन्नुपर्दा पहिलादेखि नै अब जस्तै गीत कभर गर्दाखेरि पनि डिटो अब मेरो सायद क्यापेसिटी थिएन कि न के हो होइन, त्यो हुन्छ नि जस्तो छ त्यस्तै बजाउनु पर्ने खालको मलाई त्यो कहिले पनि आएन क्या नेचुरली। अनि अलिकति चेन्जेस नै, ड्रम लाइन पनि अलिकति चेन्जेस नै हुँदा राम्रो। अनि त्यो गर्दै जाने क्रममा अब भाइहरूसँग सबैजनासँग उहाँहरूसँग भेट भयो होइन, अनि उहाँहरूको पनि अब त्यही थियो क्या, अब हाम्रो सोच मिल्यो भनौँ न, डिटो किन गर्ने, अलिकति आर्टिस्टिक गर्नुपर्छ, अलिकति क्रिएटिभ गर्नुपर्छ, अनि कभरभन्दा पनि रेन्डिसनतिर बढी अब रुचि राख्ने। हाम्रो अब हामीले बारहरूमा अब लाइभ साइभ गर्दाखेरि पनि त्यहाँ पनि अलिकति डिट्टो कभर बेस्ड भन्दा पनि हामी चाहिँ आर्टिस्टिक वेले अलिकति आफ्नै आफ्नो टच आफ्नो टेस्ट दिएर होइन त्यसरी गर्थ्यौँ गीतहरू। अनि म चाहिँ अब जे होस् हाम्रो सराउन्डिङ हाम्रो ठाउँको लागि चाहिँ के भन्न चाहन्छु भन्दा अब यहाँ धेरै मिसकन्सेप्ट छ, हजुरले जुन कुरा उठाउनु भयो के अरे रक म्युजिसियन भनेपछि अलिकति फटा हुन्छ होइन, अब कानमा कुण्डल होइन लाउने गर्ने होइन।
कुण्डल लाउने, ट्याटु हान्नेहरू।
अनि जे होस् रक म्युजिक चाहिँ तपाईँलाई टुप्पी पालेर होइन, अनि रामनामी कपडा ओढेर राधे राधेवाला गेटअपमा होइन, अब तपाईँलाई श्लोक गाए जस्तै हाम्रो सङ्घर्ष धुनको जुन भर्स लाइन छ त्यो ठ्याक्क कुनै पण्डितले श्लोक गाए स्टाइल त्यो प्याटर्नले नै हामीले प्रेजेन्ट गरेको छ त्यहाँनिर होइन। अनि यसरी पनि रक म्युजिक बनाउन सकिन्छ जस्तो चाहिँ हाम्रो त्यो फाइनलको सङले एउटा राम्रो छाप छोडेको छ जस्तो लाग्छ मलाई चाहिँ।
कविसँग कुरा गरौँ कि इन्द्रजितसँग गरौँ?
कविसँग गर्नु।
कविसँगै गरौँ है, ठिक छ। यो अघि पनि हामी कुरा गरौँ, रक जनरकै कुरा गरौँ न होइन।
हजुर हजुर।
युवाहरूमा रक जनर भनेपछि अलिकति भनौँ न आक्रोशित यो पर्फर्मेन्स हो अथवा आक्रोश पोखेको जस्तो पनि एउटा केही मान्दछ। विराटनगर जस्तो सहरमा अथवा यहाँ पनि अरू अझै पनि अब हाम्रो सिनियरको कुरा गर्ने स्मृति ब्यान्डहरू, अझ अरू मृत्युजन्य ब्यान्डहरू पनि हामीसँग हुनुहुन्छ नि होइन, अथवा आउने पुस्ताहरू पनि हुनुहुन्छ जो म्युजिकमा लागिराख्नु भएको छ, अझै ब्यान्डमै पनि हुनुहुन्छ। उहाँहरू अगाडि बढ्न सक्ने अवस्था कस्तो छ? मतलब गीत गायो कसैले सुन्दैन भन्दा फेरि गीत गाएर ब्यान्डले भएर पनि हुँदैन, कस्तो पाउनुहुन्छ जेनेरेसन?
अब रियालिटी चाहिँ अलिक गाह्रै छ होइन। अब हाम्रो रक जनर अलिकति अडियन्स पनि सानै छ होइन, हाम्रो मास सानो छ। अब हामी पनि 5 वर्ष भइसक्यो हामीले गरेको, 5 वर्षपछि आएर हामीले अलिकति थोरै अडियन्स पाएको छौँ। सो अलिक रियालिटी चाहिँ गाह्रै छ, तर एट the and continuous जाने हो भने चाहिँ पोसिबिलिटी छ होइन। हाम्रो अब अझै धेरैजना बाहिरको नेपालीहरू बस्नेहरू अझै बढी सुन्नुहुन्छ रक म्युजिकहरू होइन यताभन्दा पनि। अनि सो छ, पोसिबिलिटी चाहिँ छ। अब स्मृति ब्यान्ड त हाम्रो सिनियर ब्यान्डहरू धेरै राम्रो गर्नुभएको छ। अरू नयाँ आउने ब्यान्डहरूलाई पनि चाहिँ कन्टिन्युस गर्नुभयो भने चाहिँ त्यो पोसिबिलिटी छ भन्ने कुरा।
म रिदमसँग गएँ फेरि। भर्चुअल ब्याटल अफ द band जित्न जुन जितेपछि एउटा विभिन्न कमेन्टहरूमा तपाईँको भोकललाई लिएर विभिन्न कमेन्टहरू पनि आएको थियो होइन, कसैले चाहिँ यो यस्तो बेलामा गाउने उस्तो बेलामा गाउने, एकदमै तपाईँको भोकलबाट नै फ्यान भएकाहरू पनि अझ धेरै नै छन्। एउटा भोकलिस्टको रूपमा ब्यान्डमा चाहिँ कस्तो रहन्छ आफ्नो भूमिका भनौँ न, एउटा पर्फर्मेन्समा त गरिन्छ, स्टुडियोमा रेकर्डिङ गरिन्छ, बिहाइन्ड the scene family अथवा साथीभाइ आफ्नो इष्टमित्रबाट कस्तो एउटा आइरहेछ फिडब्याक तपाईँलाई?
म चाहिँ खासमा मेरो फ्यामिली चाहिँ एकदम धेरै सपोर्टिभ हुनुहुन्छ होइन, एकदम खुसी लाग्छ मलाई। धेरै म्युजिसियनहरूको फ्यामिली अलि त्यति धेरै सपोर्टिभ हुनुहुन्न होइन, के अरे यत्रो 5 वर्ष लाग्दाखेरि त अब केही हुँदैन नगर भन्ने पनि हुन्छ नि त। तर धेरै नकरा किन कराउँछस् धेरै होइन, पैसा पनि ल्याउँदिनस् यताउता त्यस्तो हुन्छ नि त।
कराएको कराइ छ, स्वर सुकाएको सुकाइ छ है। गीत गाउनु मात्रै गएको गएकै गर्छस्।
गाडी दुखाइ दुखाइ पैसा ल्याउँदिनस् नगा भन्ने पनि बिचमा क्षणहरू पनि आएको थियो त्यो, तर फ्रस्ट्रेसन अनुसार, तर back of the mind support गर्नुभएको एकदम फ्यामिलीले होइन। अब त्यस्तो अब ब्यान्डमा केही योगदानको कुरा गर्दा चाहिँ अब हामी अरेन्जमेन्ट गर्न बस्दा हामी सबैजना बस्छौँ होइन। अब कता लाने गीत भनेर अब सबैको धारणा सुन्ने, जता राम्रो जान्छ त्यतै लाने हो होइन। अनि त्यसपछि कम्पोजिसनमा पनि रिफहरू केही छ भने अलिकति यता अर्कैतिरबाट हान्दाखेरि राम्रो सुनिन्छ कि यताउति सबै हेर्नुपर्छ होइन। सबै पाँचैजना मिलेर हेर्छु अनि त्यसमाथि चाहिँ मैले भोकल हाल्ने हो होइन। त्यो चाहिँ अब बजाउने हो। अनि त्यसपछि अब ऱ्यान्डम जे निस्किन्छ त्यही हुन्छ अब मेलोडी।
घरमा प्र्याक्टिस गर्नुपर्ने, राति कराउनु पर्ने त्यस्तो केही हुन्छ?
किनकि
भरे फेरि राति आफ्नो कोठामा चाहिँ कराएर प्र्याक्टिस गर्दा फेरि यता बाबा मम्मी रिसाउने।
होइन, त्यस्तो त अहिलेसम्म जे होस् कृपाले भनौँ त्यस्तो चाहिँ गर्नु परेको छैन। अब आफ्नो घाँटी खोल्ने यताउति त बिस्तारै हमिङ समिङ गर्नु त पर्छ होइन। तर अब मेलोडी आफै घरमा बसेर मेन लाइन चाहिँ अब प्र्याक्टिस रुममै लेख्नुपर्छ, किनकि त्यो म्युजिकल भाइब हुन्छ होइन। घरमा सकिँदैन पनि होइन। घरमा आए पनि त्यो अलिकति नमिले खालको आउँछ कि नमिलेको नमिलेको त्यो चित्तै बुझ्दैन होइन। ऱ्यान्डम त्यो जुन म्युजिकको धुनमा निस्किन्छ त्यो नै बेस्ट जस्तो लाग्छ, त्यही प्रुभ पनि भएर आइरहेको छ। त्यसैले गो विथ the flow भन्ने कुरामा पनि धेरै विश्वास राख्छु म चाहिँ।
राहुललाई यो भर्चुअल ब्याटल अफ द band जितेपछि त अब निकै अवसरहरू पनि धेरै छ, तपाईँहरू वर्ल्ड टुर पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई, कहाँबाट त्यो भित्रैदेखि लाग्छ होइन, किनभने अरू पनि अवसरहरू छ, विभिन्न टार्गेट छ।
टार्गेट छ वर्ल्ड टुर, त्यो चाहिँ छ।
स्टुडियोमा नयाँ नयाँ गीतहरू पनि दर्शकको लागि आउनेवाला छ, सर्कल अफ फिफ्थ्स नेपालको झक्कास झक्कास एकदम बबाल बबाल गीतहरू। The virtual battle of the band नभइदिएको भए अथवा यो च्यालेन्ज नजितिएको भए ब्यान्ड कुन वेतिर मोडिन्थ्यो जस्तो लाग्छ अथवा यसले?
यस्तो छ, खासमा हाम्रो ट्र्याक हामी सुरुमै डिसाइड गरिसकेका थियौँ। हामी चाहिँ अब ओरिजिनल गर्न हामी रेकर्डिङकोतिर फोकस भएर अब काम स्टार्ट भइरहेको थियो क्या हाम्रो। अब एउटा गाना दुईवटा गाना गर्दै हामी अब रेकर्ड गर्दै ओरिजिनल झार्नुपर्छ, ओरिजिनल झार्नुपर्छ भन्ने भइरहेको थियो। अनि ठ्याक्क त्यो टाइममा अब हामीलाई अब सोहरू पनि त्यस्तो साह्रो आइरहेको थिएन। अनि अब के गर्ने त, अब ठ्याक्क ब्यान्ड कम्पिटिसन पनि हो, एउटा प्लेटफर्म पनि चाहिँ पनि रहेको थियो। अनि अब ल नि त अब हामी गर्ने त गर्ने त भन्दा भन्दै मजाक मजाकमा फर्म पनि भरियो, यताको ट्र्याक यता गयो, विनिङतिर गयो। अब त्यो नहुँदाखेरि पनि अहिले इमेजिन गर्दाखेरि ट्र्याक हामी त्यही ओरिजिनललाई फोकस गरेर यहाँसम्म आज सङ्घर्षको धुन निस्किन्थ्यो।
प्रयुषसँग गएँ म। यो ब्याटलले जित्नु त भयो, तर यो यस्तो प्लेटफर्मले भनौँ न तपाईँहरू जस्तो ब्यान्डलाई अगाडि बढ्नलाई अथवा प्रेरणाको रूपमा अथवा कुनै पनि हिसाबले सहयोग पुग्ने रहेछ अथवा यो आउँछ जान्छ जस्तो टाइपको नै भयो?
होइन, हजुरलाई यस्तो अब ब्यान्ड कम्पिटिसन पनि यो काइन्ड अफ the पहिलो नै भएको हो होइन, नेपाली म्युजिसियन वर्ल्डभरिको नेपाली म्युजिसियनलाई समेटेर हेर्दा होइन। अनि हजुरलाई कस्तो भन्दा विगतमा भएको ब्यान्ड कम्पिटिसनहरूमा के थियो भन्दाखेरि त्यसको अनुभव बेग्लै थियो होला। अब हामीले त्यहाँ त गएनौँ, तर यसो विचार गर्दा हामीले जहाँ लाइभ पर्फर्मेन्स गरेर हुन्छौँ नि, लाइक त्यही काइन्ड अफ अब ब्यान्ड जाने, साउन्ड टोन ती सेटअप गर्ने, ती बजाउने होइन, त्यो बेग्लै अनुभव थियो भने यो भर्चुअलले चाहिँ के सिकाउँदो रहेछ भन्दा हजुरलाई स्टुडियोको अनुभव क्या। जस्तै टेक लिएर भन्दा पनि वान सर्ट रेकर्डिङ, किन भन्दा हामीले त वान सर्ट फाल्नु पर्थ्यो, टेक लिँदै लिँदै गर्ने त होइन, किन भन्दा वान सर्ट रेकर्डिङ हजुरलाई सानो मिस भयो सकियो, फेरि सुरुदेखि गर्नुपर्ने होइन।
सबै स्टुडियोमै गर्नु पर्यो।
त्यस्तो अब ब्यान्डहरूले, अब सिनियर ब्यान्डहरूले होइन, एक्सपिरियन्स ब्यान्ड्सहरूले स्टुडियोमा वान टेक रेकर्डिङ गर्दा अथवा भनौँ न अब रेकर्डिङ गर्दाखेरि चाहिँ अब कस्तो हुँदो रहेछ त होइन, कस्तो हुन्छ रेकर्डिङ स्टुडियोको अनुभव होइन, सामानहरू कस्तो चलाउने होइन, अब बजाउँदाखेरि लाइक अब होइन कतिको थ्रो फ्यालेर, कतिको पन्च फ्यालेर होइन, अब कतिको तपाईँलाई सुनिने गरी होइन, अनि मिक्सिङ मास्टरिङको कुरा कस्तो हुँदो रहेछ होइन, रेकर्डिङमा कस्तो बजायो भने चाहिँ कतिसम्मको पावरफुल बजायो भने चाहिँ मिक्सिङ मास्टरिङमा अलिक चित्त बुझ्दो अडियो आउने होइन, भिडियोको कुरामा पनि त्यही होइन। अनि त्यस्तो टेक्निकल पार्टहरू जुन प्रोडक्सनको पार्टहरू छ एउटा ब्यान्डले जान्नुपर्ने बुझ्नुपर्ने, त्यो चाहिँ एकदम होइन हामीलाई धेरै कुराहरू सिकाएको छ त्यो सम्बन्धी यो प्लेटफर्मले जस्तो लाग्छ मलाई चाहिँ।
त्यो टिमबाट तपाईँहरूलाई कतिको सपोर्ट भयो मेन्टरसिप अहिलेको अवस्थामा अथवा भोलिको दिनमा कस्तो हुनेवाला छ?
होइन एकदम एकदम होइन एकदम सपोर्ट थियो उहाँहरूबाट पनि। लाइक अब कस्तो भन्दा मेन कुरा त जजेसहरूको के राम्रो भन्दाखेरि कहीँ के कमी कमजोरी छ भने भनिदिने होइन, अब त्यो अभियसली सबैतिर हुन्छ होइन, तर यहाँ त झन् उहाँहरूले खुलेर प्रोडक्सन वाइज जस्तै अब कुनै एपिसोडमा अब ड्रमको साउन्ड चित्त बुझेन भने यहाँ ड्रमको साउन्ड चित्त बुझेन होइन, त्यसरी नै जेन्युन फिडब्याक थियो उहाँहरूको पनि होइन। अनि उहाँहरूबाट पनि अब जे होस् उहाँहरूले भन्नुभएको कुराहरूलाई हामीले सुधार्दै सुधार्दै अब हरेक राउन्डमा अडिसन राउन्डमा अब के सुधार्नुपर्ने होइन, अनि हजुरलाई रेन्डिसन राउन्डमा अझ के सुधार्नुपर्ने, त्यसपछि सेमी फाइनल्स ओरिजिनल्स राउन्डमा के सुधार्नुपर्ने होइन, फाइनलमा चाहिँ अनि हामीले त्यही अनुसार त्यसरी नै प्रस्तुति दिएको हो होइन।
जे होस् राम्रै थियो उहाँहरूको पनि।
कविश, अब हामी अन्तिम अन्तिममा पनि छौँ, अब कार्यक्रमको अन्त्य पनि गर्दैछौँ। 3 लाख त नगद जित्यो, त्यसपछि बाहिर एनाउन्स नभएका विभिन्न भनौँ न अफरहरू पनि छँदैछ होला। के छ अब यो पुरस्कारले अथवा आगामी दिनमा सर्कल अफ फिफ्थ्स नेपालको के योजना छ? अथवा मैले सोध्न खोजेको हाम्रो दर्शक सर्कल अफ फिफ्थ्स नेपालका फ्यानहरूको लागि कोसेली केही आउनेवाला छ?
हाम्रो खासमा एउटा अलरेडी इपी छ होइन, 6वटा गाना अलरेडी हामीले रिलिज गरिसकेको छौँ। सो त्यो चाहिँ दर्शकहरूले चेक गर्न सक्नुहुन्छ, युट्युब स्पोटिफाईहरू सबैतिर छ। अनि त्यही हो, नयाँ एल्बम हामी प्रिपेरेसन गर्दैछौँ। अनि हाम्रो भर्चुअलको टिमले पनि हामीलाई हेल्प गर्नुहुन्छ त्यसमा। अहिले चाहिँ त्यही हो। सो आउँछ, चाँडै आउँछ हाम्रो नयाँ गीतहरू।
यही सुनौँ, प्लान के छ, के सल्लाह हुँदैछ सर्कल अफ फिफ्थ्स नेपालको? अब कहाँ कहाँ जाने, कहाँ कहाँ घुम्ने? अहिलेसम्म त अझै पनि व्यस्त नै हुनुहुन्छ, सामान थाप्ने होइन, विभिन्न भिजिट गर्ने।
अब अहिलेसम्म त्यही चलिरहेको छ, सायद अब 1-2 हप्तासम्म पनि त्यस्तै त्यस्तै कता कता बोलाइरहनु भएको छ, त्यहाँ गइन्छ। त्यस पछाडि हामीलाई राजीव दाईले उहाँ काठमाडौँ पनि बोलाउनु भएको छ, त्यही एउटा म्युजिक भिडियो र एउटा अडियो रेकर्डिङको लागि। त्यो प्रोसेस चल्दैछ, 1-1.5 महिनासम्म हामी पर्खिन्छौँ। अथवा दाईहरूले पनि अब केही अफरहरू केही गर्नुहुन्छ भन्ने हामीलाई आशा छ होइन, त्यही पर्खिरहेछौँ। त्यस्तै हो, बिस्तारै बिस्तारै अगाडि बढ्ने, हरेक पाइला पछाडि अर्को पाइला चाल्दै जाने, गर्दै जाने, त्यस्तै।
हुन्छ, केही छ राहुललाई भन्न यो सर्कल अफ फिफ्थ्स नेपालको बारेमा, विशेष गरिकन यो फ्यान्सहरूको लागि, तपाईँहरूको फ्यानहरूको लागि?
पहिलो कुरा त अहिलेसम्म एकदम राम्रो फिडब्याकहरू आइरहेछ। अनि हाम्रो एकदम यो कम्युनिटी एकदम सानो छ, अनि जतिजना हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै ट्रु लिसनरहरू हुनुहुन्छ क्या। हाम्रो सबै त्यो लिमिटेड छ, तर उहाँहरूले सुनिदिइरहनु भएको छ, अनि त्यो चाहिँ एकदमै खुसी लाग्छ। त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु हाम्रो कम्युनिटी, म्युजिक कम्युनिटीको लागि।
यो चाहिँ सबैलाई फ्यानहरूको लागि भन्ने मौका दिएको मैले।
अब फ्यानहरू भन्दा पनि फलोवरहरू भनौँ होइन, फ्यान अलिक कस्तो त्यो भएको होइन। अब फलोवरहरूले धेरै नै सपोर्ट गर्नुभएको छ होइन। अब टाइम मिलाएर हेरिदिनुहुन्छ, स्टोरीहरू हालिदिनुहुन्छ होइन, हाम्रो पोस्टहरू सेयर गरिदिनुहुन्छ होइन। धेरै आभारी छौँ हामी।
खोजी खोजी पनि आइदिनुहुन्छ, कहाँ छ सर्कल अफ फिफ्थ्स नेपालले, कहाँ गाउँदैछ, कुन क्याफेमा गाउँदैछ भनेर होइन?
हो हो, खोजी खोजी आइदिनुहुन्छ। अनि फेरि एकचोटि सुनेपछि उहाँहरू हामीलाई बिर्सिनु चाहिँ हुन्न रहेछ क्या।
है
धेरै पुरानो लिसनरहरू पनि मैले यो आगामी दिनहरूमा भेटेको थिएँ होइन। अनि त्यसपछि अब नयाँ गीत आउँछ, अलिअलि कमर्सियल गीत पनि एक दुईवटा आउँछ कि होइन भन्ने छ।
भन्ने छ है।
ट्रु रक लिसनरहरूलाई पनि राम्रो कुरा आउनेछ। अनि अलिकति प्रोग्रेसिभ स्टफहरूको त हामी अब त्यही नै गर्नेवाला छौँ होइन। धन्यवाद।
यो विषयमा भन्नुपर्दा म पहिला होइन हाम्रो सङको टाइप नेचर कस्तो हुन्छ गीतहरूको त्योसँगै अनि म फलोवर्सहरूलाई पनि जोड्छु। खास हजुरलाई गीतहरू पनि अब दुई किसिमको मेरो अनुभवले मैले भेटेको दुई किसिमको हुँदो रहेछ। एउटा चाहिँ झट्ट सुन्यो मन परिहाल्ने, अनि मान्छेले सुनिदिइहाल्ने, अनि फेरि आउँदो समयमा चाहिँ फेरि त्यो अर्को त्यस्तो सङ आयो भने बिर्सिँदै जाने। अनि अर्को चाहिँ कस्तो हुँदो रहेछ भन्दा एकचोटि झट्ट सुन्दाखेरि त्यति वास्ता नहुने, तर सुनिरहँदा 4-5 चोटि 6-7 चोटि सुनेपछि चाहिँ त्यसले यस्तो अब त्यो हिट गर्ने त्यो सङले मान्छेले त्यो लाइफ टाइम सुनिरहने क्या।
बेला बेला पनि सुनिराख्नु पर्ने।
हजुर। अनि हाम्रो तपाईँलाई कम फलोवर्स कम्युनिटी हामी हाम्रो होइन हुनुको कारण एउटा मलाई त्यो जस्तो पनि लाग्छ, हाम्रो सङमा चाहिँ त्यो खुबी छ। जस्तै झट्ट एकचोटि सुन्दा मान्छेले, किनभने हामी नयाँ नयाँ कुरा नयाँ एक्सपेरिमेन्ट गरेर हुन्छ, अनि हतपति मान्छेलाई नयाँ चिज त्यति चाँडै मन परिहाल्ने पनि हुँदैन, मान्छेको नेचरै हो त्यो। अनि मलाई के लाग्छ भन्दा हाम्रो जति फलोवर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम ट्रु लिसनर्स, उहाँहरू पनि आफैमा म्युजिसियन्सहरू नै हो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा हामीले नै अब म्युजिक सुन्दाखेरि जस्तो एनालाइसिस गरेर जस्तो हाम्रो तरिका हुन्छ सुन्ने, उहाँहरूको पनि ट्याक्क त्यस्तै क्या। त्यो म्युजिक सुन्नमै हाम्रो फलोवर्स र हामी चाहिँ एकदम कनेक्टेड छौँ क्या, एउटै तरिकाले हामी गीत सुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ। Thank you.
इन्द्रजितलाई के भन्नु छ आफ्नो फलोवर्सहरूको लागि, अथवा कसैलाई पनि भन्न चाहनुहुन्छ, के भन्न छ
मलाई रियल भन्नुपर्दा चाहिँ पहिला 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 हामी ज्यामिङ रुममै बस्दाखेरि पनि हाम्रो गीतहरू बनाउँदा रिलिज भयो सबै गर्दा पनि कुनै कुनै बेला चाहिँ अनि साँच्चै मान्छेले सुन्दैनन् कि यस्तो टाइपको भन्ने खालको पनि हुन्थ्यो मलाई चाहिँ पहिला।
है?
अनि त्यसपछि यो virtual battle of the band पछि चाहिँ एकदमै विश्वास भयो मलाई यो सबै कुराहरूमा। अनि हाम्रो फलोवर्सहरूले यत्रो सपोर्ट गरिदिनु भयो, कमेन्ट्स गरिदिनु हुन्थ्यो, आफ्नो समय बचाएर सेयर हानिदिनु हुन्थ्यो, अहिलेसम्म गरिदिनु भएको छ, अझै आगामी दिनमा पनि गरिदिनु हुनुहुन्छ भन्ने आशा छ मलाई चाहिँ। अनि thank you so much भन्न चाहन्छु म चाहिँ।
मैले त खासमा अघि भनिसकेँ होइन, त्यही पनि फेरि भन्नुपर्दा चाहिँ धन्यवाद भन्छु, धेरै धेरै माया गरिदिनु भयो।
भनिसक्यो।
त्यति हो। अब सधैँ यस्तै माया गर्दै जानु होला, हामी गीत झार्दै जान्छौँ, चेक गर्दै गर्नु होला।
अब विराटनगरमा फेरि ठुल्ठुलो एक्सपोहरू पनि चलेको छ, अब त सर्कल अफ फिफ्थ्स नेपाललाई कसैले पनि नछुटाउनु होला होइन, यो उद्यमीहरूलाई पनि सबै मेला एक्सपो आयोजकहरूलाई पनि हो यो म्यासेज।
हजुर, हाम्रो सोहरू हुन्छ, हाम्रो सोहरू पनि हुन्छ, त्यसमा दर्शक पनि आइदिनु होला। र प्लस हामीलाई अझै कसैले रिच आउट गर्नु छ भने हाम्रो फेसबुकतिर, वाट्सएप, हाम्रो इन्स्टाग्राम छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यहाँबाट हामी कुरा गर्न सक्छौँ। त्यही हो।
यहाँहरू सबैलाई फेरि पनि बधाई दिँदै यहाँहरूको अमूल्य समय दिनुभएको लागि धन्यवाद।
Thank you. हस्, thank you, thank you.